सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार। यहाँहरू सबैजनालाई मैले यो आजको सेसनमा हार्दिक स्वागत गर्छु। र अब यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ आज हामी कुन टपिक्समा डिस्कसन गर्छौँ भन्ने सम्बन्धमा। हामीले आज खास गरी यो पाठ्यक्रमको परिचय भन्ने शीर्षकमा चाहिँ छलफल गर्नेछौँ। तपाईँहरूले यहाँ स्क्रिनमा देखिसक्नु भएको छ है, पाठ्यक्रमको परिचय भन्ने शीर्षक। यो कस कसका लागि यो भिडियो चाहिँ उपयोगी हुन्छ र आजको यो सेसनमा गरेको छलफल काम लाग्छ भन्ने सन्दर्भमा पनि तपाईँहरूले यहाँ हेरिसक्नु भएको छ। लोक सेवा आयोग सङ्घ र प्रदेश हैन, सङ्घ र प्रदेशबाट तपाईँको शिक्षा सेवातर्फ हैन, यो फेरि अरूलाई भन्दा पनि मूलत तपाईँको चाहिँ शिक्षा पढ्नुभएको साथीहरूका लागि काम लाग्छ भन्ने कुरा तपाईँहरूले ख्याल गर्नुहोला। यो शिक्षा पढ्ने साथीहरू जो जो हुनुहुन्छ उहाँहरूले लोक सेवा आयोग दिँदै हुनुहुन्छ शिक्षा सेवातर्फ हैन। सङ्घले चाहिँ विद्यालय निरीक्षक भनेर विज्ञापन गर्छ हैन। सङ्घले के गर्छ, विद्यालय निरीक्षक भनेर सङ्घीय कार्यालयमा काम गर्नका लागि एउटा पद खुलाउँछ भने है, अर्को यो चाहिँ अधिकृत स्तरको भयो भने अर्को चाहिँ तपाईँको प्राविधिक सहायक है, प्राविधिक सहायक प्रास भनेर खुलाउँछ। यो दुईटा पद हुन्छ भने प्रदेशबाट शिक्षा अधिकृत भनेर खुलाउँछ। प्रदेश लोक सेवा आयोगले गर्ने विज्ञापनमा एउटा प्रदेश निजामती सेवा अन्तर्गत हुन्छ भने अर्को चाहिँ स्थानीय सरकारी सेवा अन्तर्गत हुन्छ। स्थानीय तहमा गएर काम गर्नका लागि स्थानीय सरकारी सेवा अन्तर्गत तपाईँहरूले परीक्षा दिनुपर्ने हुन्छ भने अर्को प्रदेश लोकसेवाले खुलाएकै विज्ञापन अन्तर्गतै पनि तपाईँको चाहिँ प्रदेशका शिक्षा कार्यालयहरूमा काम गर्ने गरी चाहिँ काम विज्ञापन चाहिँ गरेको हुन्छ, त्यसका लागि पनि काम लाग्यो। अर्को शिक्षक सेवा आयोगले विज्ञापन गर्छ होइन त, शिक्षकको खुला प्रतियोगितात्मक परीक्षा हुन्छ, त्यसका लागि काम लाग्यो होइन। त्यो प्राथमिक, निम्न माध्यमिक र माध्यमिक, त्यस्तै बढुवाको परीक्षाका लागि हुन्छ। तृतीय श्रेणीमा तिनवटै तहको तृतीय श्रेणीमा खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा शिक्षक सेवा आयोगले पदपूर्ति गर्छ भने अब द्वितीय र प्रथम श्रेणीमा बढुवाको चाहिँ दुईवटा तरिका छ होइन। एउटा चाहिँ कार्य सम्पादन मूल्याङ्कन हुन्छ, एउटा आन्तरिक प्रतिस्पर्धात्मक परीक्षा हुन्छ। हो त्यो आन्तरिक जुन त्यो प्रतियोगितात्मक परीक्षा दिनुहुन्छ तपाईँले, हो त्यसमा सहभागी हुन चाहनुहुन्छ भने पनि अब यो विषयवस्तुले काम गर्न सक्छ। अर्को तपाईँको चाहिँ यो अध्यापन अनुमति पत्र, तपाईँ चाहिँ शिक्षक लाइसेन्स होइन, टिचर लाइसेन्स भनेर जुन दिनुहुन्छ त्यसका लागि पनि काम गर्छ। त्यसो भएर यो भनेको चाहिँ एकदमै कमन खालको टपिक छ। शिक्षा सेवाको प्रतिस्पर्धात्मक परीक्षामा जो जो साथीहरू सहभागी हुनुहुन्छ तपाईँहरू सम्पूर्णका लागि यो उपयोगी खालको विषयवस्तु हो। त्यसो भएर अब भोलिका दिनमा पाठ्यक्रम परिवर्तन हुँदाखेरि पनि यो पाठ्यक्रम भन्ने कुरा त रहिरहने विषय हो। त्यसो भएर यो भिडियोको माध्यमबाट तपाईँहरूले चाहिँ आफ्नो तयारीलाई सहायता गर्नका लागि केही कुरा सिक्नुहुनेछ भन्ने मैले चाहिँ अपेक्षा लिएको छु। र आज यो पाठ्यक्रमको परिचयसँग सम्बन्धित एकदमै इनिसियल रूपमा के हो त पाठ्यक्रम भन्ने सम्बन्धमा मैले तपाईँहरूलाई यो भिडियोबाट चाहिँ जानकारी दिनेछु है त। ल, अब यसको लागि पक्कै यहाँहरू उत्साहित हुनुहुन्छ भन्ने चाहिँ मेरो अपेक्षा हो। सबभन्दा पहिला तपाईँले पाठ्यक्रमको परिचय पढ्दाखेरि है, पाठ्यक्रमको परिचय पढ्दाखेरि यो सबभन्दा सुरुमा चाहिँ तपाईँले पाठ्यक्रमको अर्थ बुझ्नुपर्छ है। सबभन्दा पहिला तपाईँले पाठ्यक्रमको अर्थ बुझ्नुपर्छ। यो अर्थ बुझ्दाखेरि जहिले पनि तपाईँ शब्दबाट चाहिँ स्टार्ट गर्नुभयो भने सजिलो हुन्छ है। एउटा तपाईँको शाब्दिक अर्थ भन्ने हुन्छ पाठ्यक्रमको, अर्को तपाईँको सङ्कुचित अर्थ भन्ने हुन्छ, अर्को व्यापक भन्ने हुन्छ। हेर्नु त, अर्को चाहिँ सङ्कुचित अर्थ भन्ने हुन्छ, अर्को चाहिँ व्यापक अर्थ भन्ने हुन्छ। त्यसो भएर सुरुमा स्टार्टिङमा चाहिँ तपाईँले के गर्दा त यो शाब्दिक अर्थबाटै जानुभयो भने सजिलो हुन्छ है। सबभन्दा पहिला तपाईँले चाहिँ पाठ्यक्रमको शाब्दिक अर्थतिर जानुभयो भने यहाँबाट यो कन्सेप्ट बुझ्नलाई सजिलो हुन्छ। अब हेर्नु त, शाब्दिक अर्थ भन्ने हुन्छ। यो शाब्दिक अर्थ भनेको के हो त भन्दा शब्दले प्रदान गर्ने अर्थ है। शाब्दिक अर्थ भनेको के हो त, शब्दले प्रदान गर्ने अर्थ। हेर्नु त, शब्दले प्रदान गर्ने अर्थलाई हामीले के भनिन्छ, शाब्दिक अर्थ भनेर भन्न सकिन्छ। अब यो पाठ्यक्रम भन्ने शब्द अङ्ग्रेजी भाषाको करिकुलम भन्ने शब्दबाट आएको हो नेपाली भाषामा है। अब त्यसरी बुझ्नु पर्यो। यो शब्द चाहिँ करिकुलम भन्ने शब्द फेरि अङ्ग्रेजी भाषामा कहाँबाट आयो त भन्दा ल्याटिन भाषाबाट आयो है। ल्याटिन भाषाको क्युरेर भन्ने जुन शब्द थियो यो शब्दबाट अङ्ग्रेजी भाषाको चाहिँ करिकुलम बन्यो हैन। जसरी नेपाली भाषाका धेरै शब्दहरू संस्कृतबाट आएका हुन्छन्, त्यसरी नै अङ्ग्रेजी भाषाका शब्दहरू ल्याटिन भाषा र ग्रिक भाषाबाट आएका हुन्छन् क्या, त्यता पश्चिमतिरको चाहिँ प्राचीन भाषाहरू हुन् तिनीहरू। त्यो भएर तपाईँले यो कुरा ख्याल गर्नुभयो भने सजिलो भयो। यो शब्द ख्याल गर्नुहोस् है, क्युरेर भन्ने शब्द ख्याल गर्नुहोस्, ल्याटिन भाषाबाट आएको भन्ने सम्झनुहोस्। अर्को यो जुन क्युरेर भन्ने शब्द छ है, क्युरेर भन्ने शब्द छ, यसको अर्थ के हुन्छ त भन्दा रेस कोर्स भन्ने हुन्छ है, दौडको मैदान, वा यसलाई चाहिँ के पनि भन्न सकिन्छ भन्दा धावन मार्ग भनेर पनि यसलाई चाहिँ भन्न सकिन्छ, धावन मार्ग वा दौडको मैदान भनेर भन्न सकिन्छ। त्यसो भएर पाठ्यक्रमलाई धावन मार्ग वा दौडको मैदान वा रेस कोर्स है, यसलाई कहिलेकाहीँ चाहिँ के पनि भनिदिन सक्छ, रनवे पनि भनिदिन सक्छ है, रनवे पनि भनिदिन सक्छ। हो, यो अर्थमा अर्थ्याइयो भने यो चाहिँ के हुन्छ, पाठ्यक्रमको शाब्दिक अर्थ हुन्छ है। यसलाई तपाईँले यसरी बुझ्नुपर्ने हुन्छ। अब यो पाठ्यक्रमलाई चाहिँ धावन मार्गका रूपमा परिभाषित गर्ने काम समेत एकजना विद्वानले गरेका छन्, जसको नाम चाहिँ के हो त, रबर्ट उलिच हो। रबर्ट उलिच भन्ने विद्वानले पाठ्यक्रमलाई धावन मार्गका रूपमा परिभाषित गरेका छन् होइन। करिकुलम is a runway भनेर यिनले चाहिँ परिभाषित गरेका थिए। यो पनि तपाईँहरूलाई सोध्न सक्ने एउटा नाम ख्याल गर्नु होला। अब यो करिकुलम भन्ने जुन शब्द छ, यो करिकुलम भन्ने शब्दले अहिले जुन अर्थ प्रवाह गर्छ त्यो अर्थमा पहिलो पटक कसले प्रयोग गरे त भन्दाखेरि त्यो प्रयोग गर्ने काम चाहिँ फ्रेङ्कलिन बबिट भन्ने विद्वान हुन् है। उनले चाहिँ सन् 1918मा, अन्त कहिले त भन्दा सन् 1918मा उनको पुस्तक चाहिँ the curriculum भन्ने पुस्तकमा पहिलोपटक उनले यो शब्दको प्रयोग गरेका हुन्। त्यसो भएर करिकुलम शब्दको पहिलोपटक प्रयोग गर्ने व्यक्ति वा विद्वान को हुन् भन्दाखेरि चाहिँ तपाईँले के भन्नु पर्यो, फ्रेङ्कलिन बबिट भनेर भन्नु पर्यो। उनको पुस्तक चाहिँ the curriculum भन्ने पुस्तक पनि याद गर्नु पर्यो है। अब यही सन्दर्भमा अर्को एउटा सोध्न सक्छ, र पाठ्यक्रमका पिता भनेर राल्फ डब्लु टाइलरलाई चिनिन्छ है। यो पाठ्यक्रमलाई चाहिँ व्यवस्थित ढङ्गले अलिकति यो जुन अहिलेको आधुनिक सन्दर्भबाट जुन रूपमा हामीले बुझ्छौँ त्यो रूपमा उनले चाहिँ बुझाउने काम गरेका हुनाले त्यो राल्फ डब्लु टाइलरलाई चाहिँ पाठ्यक्रमका पिता भनेर भनिन्छ है। फादर अफ करिकुलम भनेर भन्यो भने पनि यो उही कुरा हो भन्ने कुरा बुझ्नु पऱ्यो। यसरी तपाईँहरूले पाठ्यक्रमको शाब्दिक अर्थलाई बुझ्न सक्नुहुन्छ। ल अब हेर्नु त, त्यो त एउटा रह्यो शाब्दिक अर्थ, त्यसको सँगसँगै तपाईँले अब पाठ्यक्रमको है यो शाब्दिक अर्थको बारेमा मैले तपाईँहरूलाई बताएँ। अब पाठ्यक्रमको सङ्कुचित अर्थ, पाठ्यक्रमको चाहिँ व्यापक अर्थ, यो दुईवटा अर्थलाई तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। अब एउटा छ तपाईँको सङ्कुचित अर्थ। हेर्नु त, शब्दबाटै तपाईँले ख्याल गर्नुपर्छ। सङ्कुचित भनेपछि साँघुरो, पाठ्यक्रमले जुन अर्थलाई बोध गराउँछ, जुन अर्थलाई बुझाउँछ, त्यो अर्थलाई नबुझाइकन के गर्ने त, एउटा सीमित पक्षलाई मात्रै बुझाउने भएको हुनाले पाठ्यक्रमको चाहिँ सङ्कुचित अर्थ भनेर यसलाई भनिएको। हेर्नु त, विषयवस्तुको सूची, विषयवस्तुको सूचीलाई हामीले पाठ्यक्रम भनिदियौँ भने त्यो चाहिँ पाठ्यक्रमको के हो त, सङ्कुचित अर्थ हो भनेर भन्नु पर्यो है। अब यहाँनिर विषयवस्तुलाई मात्रै पाठ्यक्रमलाई लिनु, पाठ्यक्रमको अन्य तत्त्वलाई चाहिँ के गरेर व्यवस्था गरेर विषयवस्तुलाई मात्रै पाठ्यक्रमका रूपमा मान्नु भनेर भनिदिन सक्छ। अर्को यसलाई चाहिँ तपाईँको चाहिँ सिलेबस भन्छ है, सिलेबसलाई नै पाठ्यक्रम मान्नु है, सिलेबसलाई नै पाठ्यक्रम मान्नु है। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु पर्यो है, पाठ्यक्रम मान्ने। अन्त सिलेबस भने के हो, पढ्नुपर्ने विषयवस्तुको सूची हो है, यो कुरा हो। अनि त्यस पछाडि यहाँनिर अर्को तपाईँलाई के भन्न सक्छ, अन्य तत्त्वलाई चाहिँ व्यवस्था गरेर एउटा मात्रै तत्त्व है, त्यो विषयवस्तुलाई मात्रै जोड दिन्छ पाठ्यक्रमको यो सङ्कुचित अर्थले भन्ने कुरा तपाईँले ध्यान दिनु पर्यो। र अर्को एउटा सन्दर्भ, यो पाठ्यक्रमको सङ्कुचित अर्थ भन्दै गर्दाखेरि यो पाठ्यक्रमको सङ्कुचित अर्थ भनेको कस्तो धारणा हो भन्यो भने तपाईँले यो चाहिँ परम्परागत धारणा भनेर बुझ्नु पर्यो है। परम्परागत धारणा हो यो सङ्कुचित अर्थ भनेको भन्ने कुरा पनि तपाईँले चाहिँ ख्याल गर्नु पर्यो है। यसरी सङ्कुचित अर्थलाई कसरी लिइँदो रहेछ त भन्दा पाठ्यक्रमको सङ्कुचित अर्थ भनेको विषयवस्तुको सूचीलाई नै पाठ्यक्रमका रूपमा अर्थ्याइयो भने त्यो चाहिँ हामीले के भनिँदो रहेछ, पाठ्यक्रमको सङ्कुचित अर्थ मानिँदो रहेछ। यसले विषयवस्तुलाई मात्रै पाठ्यक्रम मान्दो रहेछ। पाठ्यक्रममा त विषयवस्तु हुन्छ, उद्देश्य वा सक्षमता हुन्छ होइन, सिकाइ सहजीकरण प्रक्रिया हुन्छ, मूल्याङ्कन प्रक्रिया हुन्छ, त्यो अरू सबै पक्षलाई यसले व्यवस्था गर्ने रहेछ। मात्र यसले चाहिँ केलाई पाठ्यक्रमको एउटा पक्षलाई मात्रै जोड दियो, अब यो सिलेबसलाई मात्रै पाठ्यक्रम मान्यो भने त्यो चाहिँ के हुँदो रहेछ, सङ्कुचित अर्थ हुँदो रहेछ भन्ने कुरा तपाईँहरूले ख्याल गर्नु पर्यो। अब अर्को अर्थमा जाउँ, तपाईँको व्यापक अर्थमा है, व्यापक अर्थमा जाउँ। व्यापक अर्थ भनेको पाठ्यक्रमले जुन दायरामा चाहिँ अर्थ बुझाउँछ, पाठ्यक्रम भन्नासाथ हामीले जति कुरालाई बुझ्छौँ त्यो सबै कुरालाई चाहिँ बुझाउने काम गर्यो भने त्यो चाहिँ व्यापक अर्थ हुन्छ होइन। पाठ्यक्रमले वहन गर्ने अर्थको व्यापकतालाई व्यक्त गर्ने पाठ्यक्रमको अर्थलाई व्यापक अर्थ भनिन्छ भनेर तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ, यसको कन्सेप्ट निर्माण गर्न सक्नुहुन्छ। अब पहिलो हेर्नुभयो भने हेर्नु त, विद्यार्थीको सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने ज्ञान, सिप र अनुभवको विस्तृत योजनाका रूपमा पाठ्यक्रमलाई लिने है। विस्तृत योजना नै पाठ्यक्रम हो भन्यो भने त्यो चाहिँ के भयो त? पाठ्यक्रमको व्यापक अर्थ भयो है। अब जस्तो हेर्नु त यहाँ सर्वाङ्गीण भन्नाले यहाँ हेर्नु त धेरै कुरा पर्छ। सर्वाङ्गीण विकास भनेको के हो हेर्नु त, सर्वाङ्गीण विकास अन्तर्गत है, सर्वाङ्गीण विकास अन्तर्गत तपाईँले हेर्नुभयो भने शारीरिक विकास पर्छ यसमा हो, यसमा चाहिँ मानसिक वा बौद्धिक विकास पर्छ हो, संवेगात्मक विकास पर्छ हो, आध्यात्मिक विकास पर्छ हो, अर्को तपाईँको नैतिक विकास पर्छ। यस्ता विविध पक्षहरूको विकास जसले त्यो एउटा चाहिँ मान्छेको पूर्णताका लागि होइन, पूर्ण विकास गर्नका लागि, मान्छेको सबै पक्षको विकास गर्नका लागि आवश्यक पर्छ। ती सबै कुरा चाहिँ पाठ्यक्रमले चाहिँ निर्देश गर्छ भन्यो भने अब त्यो के भयो त? पाठ्यक्रमको व्यापक अर्थ भयो। अब यस पछाडि अर्को तपाईँले हेर्नुभयो भने विद्यालयभित्र र बाहिरका सम्पूर्ण पक्ष र त्यसबाट आर्जन हुने ज्ञान र अनुभवलाई पाठ्यक्रमका रूपमा लिने है। पाठ्यक्रम भनेको के हो त? विद्यालयभित्रका कक्षा कोठाभित्रका मात्रै कुरा गरेन यसले। यो पाठ्यक्रमले के गर्छ त भन्दा विद्यालयभित्र र विद्यालय बाहिरका कुरा पनि तपाईँको चाहिँ सम्पूर्ण पक्षलाई यसले के गर्छ त? मार्गदर्शन गर्छ। त्यो सम्पूर्ण अनुभवलाई चाहिँ पाठ्यक्रमले समेट्छ भन्ने कुरा गर्यो भने यो पनि के भयो त? व्यापक अर्थ भयो। र अब अर्को अवधारणा हेर्नुभयो भने पाठ्यक्रमलाई सिकाइको योजनाका रूपमा हामीले लियौँ भने त्यो पनि पाठ्यक्रमको व्यापक अर्थ हुन्छ है। यो धेरै पटक तपाईँहरूलाई यहाँ प्रश्न सोधेको छ, यो व्यापक अवधारणा के हो, सिकाइको योजना कस्तो हो होइन, पाठ्यक्रमको वास्तविक अर्थसँग चाहिँ कुन बढी सम्बन्धित छ, कुनले पाठ्यक्रमको आधुनिक धारणालाई प्रकट गर्छ भनेर धेरै पटक सोधेको छ। अब यसलाई तपाईँले अर्को बुझ्नुपर्ने भनेको है, आधुनिक धारणा भनेको आधुनिक धारणा भन्नु र यो व्यापक अर्थ भन्नु एउटै हो। सिकाइको योजना कस्तो हो? आधुनिक धारणा। सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने ज्ञान, सिप र अनुभवको विस्तृत योजनाका रूपमा पाठ्यक्रमलाई लिइन्छ भने यो कस्तो धारणा हो पाठ्यक्रम सम्बन्धी भन्यो भने यो आधुनिक धारणा हो वा व्यापक धारणा हो, व्यापक अर्थ हो भनेर तपाईँले बुझ्नुपर्छ है। यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। शाब्दिक भन्यो भने शब्दले प्रकट गर्ने अर्थ, सङ्कुचित भन्यो भने एउटा सीमित एरिया वा सीमित क्षेत्रलाई मात्रै प्रकट गरेको, अनि व्यापक भनेको पाठ्यक्रमले बुझाउने त्यो व्यापक दायरालाई चाहिँ समेट्ने खालको परिभाषा वा अर्थ भनेर तपाईँले बुझ्नुभयो भने भइहाल्यो है। दौडको मैदान, रेस कोर्स, क्युरेर भन्ने सम्झिनुहोस् शाब्दिक अर्थमा, सङ्कुचित अर्थमा विषयवस्तुको सूची, सिलेबस भन्ने सम्झिनुहोस्, परम्परागत धारणा भन्ने सम्झिनुहोस्, अनि व्यापक अर्थमा के कुरा ख्याल गर्नुहोस् त तपाईँले, यो सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने समग्र पक्ष भन्नुहोस्, विद्यालयभित्र र बाहिरका सम्पूर्ण पक्ष भन्नुहोस्, अनि त्यस पछाडि चाहिँ सम्पूर्ण पक्ष र त्यसबाट आर्जन हुने अनुभवका कुरा गर्नुहोस्, अनि त्यस पछाडि सिकाइको योजनाका रूपमा भन्नुहोस्, अनि आधुनिक धारणा हो व्यापक अर्थ भनेको भन्ने कुरा ख्याल गर्नुहोस्। यति ख्याल गर्नुभयो भने तपाईँले पाठ्यक्रमको अर्थको बारेमा जानकारी हासिल गर्न सक्नुहुन्छ। योसँग सोधेको प्रश्नको तपाईँले सही उत्तर दिन सक्नुहुन्छ। अब यस पछाडि यो पाठ्यक्रमसँग सम्बन्धित केही यस्ता चाहिँ स्वरूपहरू छन् जो अलिकति प्रश्न सोधिराखेको छ, त्यसलाई मैले यहाँ समेट्ने काम गरेको छु। एउटा मुख्य पाठ्यक्रम भन्छ है, यो मुख्य पाठ्यक्रमलाई है, यो मुख्य पाठ्यक्रमलाई चाहिँ कोर करिकुलम पनि भन्छ है, कोर करिकुलम ल हेर्नु त, कोर करिकुलम वा मुख्य पाठ्यक्रम भन्छ। यो कोर करिकुलम वा मुख्य पाठ्यक्रम भनेको के हो त भन्दा सबै विद्यार्थीका लागि आवश्यक पर्ने साझा विषयहरू समावेश गरिएको पाठ्यक्रम है, जो एउटा चाहिँ मान्छेले आफ्नो जीवनयापन गर्नका लागि आवश्यक पर्छ भनेको जुनसुकै पेसा व्यवसायमा लागे पनि उसका लागि चाहिँ आवश्यक पर्ने, उसले जीवनयापन गर्नका लागि आवश्यक पर्ने केही त्यस्ता साझा विषयहरू हुन्छन् जसलाई यो कोर करिकुलममा चाहिँ समावेश गरिएको हुन्छ। जस्तो नेपालको सन्दर्भमा तपाईँले हेर्नुभयो भने आधारभूत तहसम्मको पाठ्यक्रममा चाहिँ यस्तो खालको व्यवस्था गरिया छ भनेर लिन सक्नुहुन्छ। भोलि तपाईँको इन्जिनियर भए पनि त्यो व्यक्ति शिक्षक भए पनि होइन, सरकारी कर्मचारी भए पनि, इन्जिनियर, डाक्टर, पाइलट होइन, जेसुकै पेसामा लाग्यो भने, व्यापार व्यवसाय गरे पनि वा शिक्षा त्यतिमै सीमित भए पनि तपाईँले चाहिँ त्यो सबैका लागि आवश्यक पर्ने विषयवस्तुहरू यस्तो कोर करिकुलममा वा मुख्य पाठ्यक्रममा राखिएको हुन्छ। जस्तो तपाईँले उदाहरणको लागि हेर्नुभयो भने त आधारभूत तहको पाठ्यक्रममा हेर्नुभयो भने भाषाका आधारभूत कुराहरू राखिया हुन्छ, गणितका आधारभूत कुराहरू, विज्ञानका आधारभूत कुराहरू, अनि हाम्रो जीवनमा आवश्यक पर्ने स्वास्थ्यका कुरा होइन, अरू तपाईँले हेर्नुभयो भने चाहिँ समाजसँग सम्बन्धित कुरा, हाम्रो देशका कुरा होइन, नागरिकका अधिकारका कर्तव्यका कुरा राखिएका हुन्छन्। त्यो कुरा जुनसुकै पेसा व्यवसायमा लाग्ने मान्छेलाई पनि आवश्यक हुन्छ भन्ने कुरा तपाईँले ख्याल गर्नुहोला। अब अर्को हिडन करिकुलम भन्ने छ। हिडन करिकुलम भनेको कस्तो हो भन्नुहुन्छ भने पाठ्यक्रममा योजना गरिएन योजना गरिएको छैन, तर विद्यार्थीले चाहिँ के गरे त सिके भने त्यस्तो सिकेको विषयवस्तु पनि पाठ्यक्रममा पर्छ। यसलाई चाहिँ हैन, यसलाई के भन्छ त भन्दा लुप्त भन्छ है, लुप्त वा सुसुप्त पाठ्यक्रम भनेर भन्न सकिन्छ। अङ्ग्रेजीमा चाहिँ यसलाई चाहिँ के भनिन्छ त, अङ्ग्रेजीमा त तपाईँको चाहिँ हिडन करिकुलम भनियो। अब यो जस्तो तपाईँले पढाउँदै गर्दाखेरि है, कुनै विषयवस्तु पढाउँदाखेरि तपाईँले चाहिँ प्रोजेक्टरको प्रयोग गर्नुहुन्थ्यो। प्रोजेक्टरको प्रयोग गर्दै गर्दाखेरि, ल्यापटपको प्रोजेक्टरको प्रयोग गर्दाखेरि तपाईँको उद्देश्य के थियो, पाठ्यक्रमले तोकेको उद्देश्य के थियो भन्दा त्यो सम्बन्धित विषयको चाहिँ उद्देश्य हासिल गराउने थियो। तर विद्यार्थीले के जाने त, तपाईँले त्यहाँ पढाउँदै गर्दाखेरि त्यो चाहिँ कम्प्युटरको चाहिँ प्रयोग गर्ने हैन, प्रयोग गर्ने सक्षमता उसमा विकास भयो। कम्प्युटर विषयमा विकास भयो भने चाहिँ त्यो फेरि हिडन भएन। अन्य विषयमा तपाईँले माध्यमका रूपमा कम्प्युटर प्रयोग गर्दाखेरि त्यसको प्रयोग गर्न सिक्यो भने अब त्यो चाहिँ के भन्न सकियो त, हिडन करिकुलम भनेर भन्न सकियो। जुन कुरा तपाईँको पाठ्यक्रमको उद्देश्यमा थिएन तर विद्यार्थीले चाहिँ के गर्यो त, आर्जन गर्यो है। यो कुरा तपाईँले जान्नु पर्यो हिडन करिकुलममा। र अर्को छ तपाईँको समस्या केन्द्रित पाठ्यक्रम है। समस्या केन्द्रित पाठ्यक्रम भन्ने एउटा चाहिँ कन्सेप्ट छ हैन। यो भनेको कस्तो हो भने खास गरी अहिलेको पछिल्लो समय हैन, यो चाहिँ पछिल्लो समयको जीवन वा समाज भन्नुहोस् अलिकति के भयो त समस्याग्रस्त भयो, जटिल हुन थाल्यो र त्यो अनेक खालका समस्याहरू व्यक्तिले भोग्नुपर्ने हुनसक्छ। त्यो हुनुपर्ने भएको हुनाले शिक्षाले चाहिँ के गर्नुपर्छ अरे त भन्दा त्यो समस्याहरू समाधान गर्न सक्ने क्षमता चाहिँ विकास गर्नुपर्छ। शिक्षाको काम भनेको त एउटा व्यक्तिलाई सफल बनाउनु हो, एउटा व्यक्तिलाई समाजमा समायोजन गराउनु हो। त्यसो भएर त समाजमा आइपर्ने समस्याहरू समाधान गर्न सक्ने क्षमता विकास गर्नलाई निर्माण गरिएको पाठ्यक्रमलाई हामीले समस्या केन्द्रित पाठ्यक्रम भनेर भन्न सक्छौँ। त्यसो भएर यो समस्या केन्द्रित पाठ्यक्रमले व्यक्तिलाई आफ्नो जीवनमा आइपर्ने समस्याहरूलाई समाधान गर्न सक्ने त्यो क्षमता प्रदान गर्दछ है। अब अहिलेकै हाम्रो सन्दर्भमा हेऱ्यौँ भने पनि हेर्न, रोजगारीका समस्याहरू छन् होइन, रोजगारीका समस्याहरू हुन सक्छन्, अरू चाहिँ तपाईँको यो पर्यावरणसँग वातावरण प्रदूषणसँगका समस्याहरू हुन सक्छन् होइन। अब ती समस्या समाधान गर्नका लागि हाम्रो शिक्षाले चाहिँ के गर्नु पर्यो त, त्यस्तै खालको चाहिँ पाठ्यवस्तु राखेर, त्यस्तै खालको उद्देश्य राखेर, त्यस्तै खालको सिप र सक्षमता विकास गर्नु पर्यो होइन। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। र यो समस्या केन्द्रित पाठ्यक्रम निर्माणको आधार के हो त भन्दा समकालीन समाज हो। होइन त, समकालीन समाज कस्तो छ, त्यो समाजमा कस्ता खाले समस्या आइपर्न सक्छन् भनेर त्यसलाई जोड दिएर चाहिँ हामीले के गर्ने हो, पाठ्यक्रमको निर्माण। ल, अब अर्को यहाँनिर तपाईँहरूले ख्याल गर्नुपर्ने सन्दर्भ के हो त भन्दा पाठ्यक्रमको परिवर्तित अवधारणा है। पाठ्यक्रम विभिन्न समयमा है, विभिन्न समयमा विभिन्न विद्वानहरूले फरक फरक सन्दर्भबाट अर्थ्याउने काम गरे र फरक फरक सन्दर्भबाट पाठ्यक्रमलाई अर्थ्याउने काम गरियो होइन। समयक्रम अनुसार यो देखा परेको फरक फरक कन्सेप्ट, फरक फरक अवधारणालाई पाठ्यक्रमको परिवर्तित अवधारणा भनेर भन्न सक्छौँ। होइन त, सबभन्दा पहिलो र सबभन्दा पुरानो कन्सेप्ट छ तपाईँको विषयवस्तुका रूपमा पाठ्यक्रम भन्ने है। अब विषयवस्तुका रूपमा पाठ्यक्रम भनेको के हो त भन्दा यसले पाठ्यक्रमले विषयवस्तु प्रदान गर्नुपर्छ, अर्थात् ज्ञान प्रदान गर्नुपर्छ। एउटा ज्ञानको स्वरूप पाठ्यक्रमले प्रदान गर्छ हैन, केही चाहिँ विषयवस्तु प्रदान गर्नुपर्छ भन्ने कुरा यो अवधारणाले प्रकट गर्छ। यो भनेको सबैभन्दा पहिलो है, सबैभन्दा पहिलो र सबैभन्दा तपाईँको चाहिँ पुरानो, सबैभन्दा चाहिँ पुरानो अवधारणा हो यो है। यो परम्परागत अवधारणा मानिन्छ त्यसलाई। त्यसो भएर परम्परागत समयमा के हुन्थ्यो भन्दा जसले चाहिँ घोक्न सक्यो, जसले विषयवस्तु जान्न सक्यो, त्यो मान्छे चाहिँ एकदमै दक्ष भनिन्थ्यो। अब अहिलेको सन्दर्भमा त विषयवस्तु भनेको त हामीले इन्टरनेटमा टाइप गर्न साथ होइन, गुगलमा गएर टाइप गर्न साथ, अहिले त गुगलभन्दा पनि धेरै एडभान्स होइन, एआईहरू आइसक्यो होइन, आर्टिफिसियल इन्टेलिजेन्सहरू आइसके, च्याट जिपिटी भन्ने आइसक्यो, डिपसिक भन्ने आइसक्यो, अरू धेरै तपाईँको आविष्कार भइरहेका छन्। त्यहाँ गएर हान्ने बित्तिकै आइहाल्छ विषयवस्तु। त्यसो भएर विषयवस्तु जान्ने भन्ने कुरा चाहिँ यो पुरानो कन्सेप्ट हो पाठ्यक्रमको है। अर्को तपाईँले हेर्नुभयो भने सिकाइ अनुभवको योजनाका रूपमा पाठ्यक्रम है। अब यसले के भन्नु त भन्दा सिकाइ अनुभव प्रदान गर्छ पाठ्यक्रमले, सिकाइ अनुभवको योजनाका रूपमा हामीले पाठ्यक्रमलाई लिनुपर्छ भन्ने कन्सेप्ट चाहिँ यसले अगाडि सार्छ। खास गरी विद्यार्थीले चाहिँ जे कुरा अनुभव गर्छ, जे जस्तो अनुभव हासिल गर्छ त्यो चाहिँ पाठ्यक्रम हो भन्ने धारणा चाहिँ यसले गर्छ है। खास गरी तपाईँको विद्यार्थीले आफ्नो चाहिँ रुचिका आधारमा है, आफ्नो चाहिँ अनुभवका आधारमा, आफ्नो चाहिँ सक्रियताका आधारमा जे कुरा हासिल गर्छ नि हैन, रुचिका आधारमा, सक्रियताका आधारमा, अनुभवका आधारमा जे कुरा चाहिँ हासिल गर्छ, जुन कुरा चाहिँ अनुभव गर्छ त्यसलाई चाहिँ हामीले पाठ्यक्रमका रूपमा लिन्छौँ। अब यो अवधारणा सबभन्दा पहिला अगाडि सार्ने काम चाहिँ जोन डिवेले गरेका हुन् है। चर्चित शिक्षाशास्त्री जोन डिवेले अगाडि सारेका हुन्। यो कुरा अलिकति ख्याल गर्नुहोला साथीहरूले है। पाठ्यक्रमबाट विद्यार्थीलाई अनुभव हासिल हुन्छ। विद्यार्थीले आफ्नो रुचिका आधारमा, आफ्नो उपयोगिताका आधारमा, आफ्नो सक्रियताका आधारमा जे कुरा चाहिँ अनुभव हासिल गर्छ त्यो कुरा पाठ्यक्रम हो भन्ने कुरा चाहिँ यो दोस्रो अवधारणाले चाहिँ प्रकट गर्छ। अब तपाईँले तेस्रोमा हेर्न सक्नुहुन्छ। तेस्रोमा चाहिँ उद्देश्यका रूपमा पाठ्यक्रम है, उद्देश्यका रूपमा तपाईँले पाठ्यक्रमलाई लिन सक्नुहुन्छ। यो उद्देश्यका रूपमा पाठ्यक्रम भन्नेले मूल रूपमा चाहिँ उद्देश्यमा जोड दिन्छ है। पाठ्यक्रमको मुख्य पक्ष भनेकै उद्देश्य हो भन्छ है। विषयवस्तुका रूपमा पाठ्यक्रम भन्नेले विषयवस्तुलाई जोड दिए जस्तै यसले चाहिँ उद्देश्य भन्ने तत्त्वलाई मूल रूपमा जोड दिन्छ। यसले के गर्छ भने उद्देश्य चाहिँ मुख्य कुरा हो, उद्देश्य अनुसारको विषयवस्तु छनौट गरिन्छ अनि त्यो विषयवस्तुलाई चाहिँ शिक्षण गर्नका लागि विधि र प्रक्रियाहरू हामीले चाहिँ निर्धारण गरिन्छ अनि फेरि उद्देश्य पुरा भयो कि भएन भनेर मूल्याङ्कन प्रक्रिया छनौट गरिन्छ। त्यसो भएर उद्देश्य पाठ्यक्रममा सबभन्दा मुख्य कुरा हो, त्यो उद्देश्यमा जोड दिनुपर्छ भन्ने कुरा चाहिँ यसले गर्छ। त्यसो भएको हुनाले यो अवधारणाले चाहिँ उद्देश्य केन्द्रीय वा उद्देश्यलाई चाहिँ केन्द्रमा राखेर चाहिँ पाठ्यक्रमलाई अर्थ्याउनुपर्छ, पाठ्यक्रमलाई लिनुपर्छ भन्ने अवधारणा अगाडि सार्छ। यो चाहिँ तपाईँको राल्फ डब्लु टाइलरद्वारा अगाडि सारिएको धारणा हो है। यो धारणालाई सबभन्दा पहिलोपटक कसले अगाडि सार्यो त भन्दा राल्फ डब्लु टाइलरले हो भन्ने कुरा तपाईँले जान्नु पर्यो। अब यस पछाडि अर्को छ अन्तिम धारणा र अर्को कन्सेप्ट छ तपाईँको शैक्षणिक प्रक्रियाका रूपमा पाठ्यक्रम। यसले अब पाठ्यक्रमलाई एउटा चाहिँ के का रूपमा लिन्छ त, प्रोसेसका रूपमा लिन्छ, एउटा प्रक्रिया है। पाठ्यक्रम भनेको चाहिँ विभिन्न प्रोसेसहरू हुन्छ पाठ्यक्रममा, यो चाहिँ एउटा प्रक्रिया हो भन्छ। अब ल हेर्नु त, यसले के भन्छ भन्दा उद्देश्य निर्धारणको प्रक्रिया हुन्छ पाठ्यक्रममा है, सिकाइ अनुभवहरूको छनौट गर्ने प्रक्रिया हुन्छ, सङ्गठन गर्ने प्रक्रिया हुन्छ एउटा, अनि मूल्याङ्कनको प्रक्रिया हुन्छ। यो सबै कुरा चाहिँ तपाईँको केमा पाठ्यक्रममा समावेश हुन्छ हैन। उद्देश्य निर्धारणको प्रक्रिया हुन्छ, सिकाइ अनुभवहरूको छनौट गर्ने, त्यसको सङ्गठन गर्ने प्रक्रिया हुन्छ हैन। अझ यहाँ शिक्षण प्रक्रियाका कुरा पनि हुन्छन्, सिकाइ सहजीकरणको प्रक्रियाका कुरा हुन्छन्, अनि मूल्याङ्कन प्रक्रियाका कुरा हुन्छन्। यो सबै कुरा चाहिँ के हो त तपाईँको चाहिँ यो प्रोसेस हो। त्यसो भएर पाठ्यक्रमलाई चाहिँ हामीले शैक्षणिक प्रक्रियाका रूपमा लिन सक्छौँ भन्ने कुरा गर्छन्। यो अवधारणा चाहिँ सेलर र अलेक्जेन्डर अनि हिल्डा तावाले अगाडि सारेका हुन् है। त्यसो भएर पाठ्यक्रमलाई फरक फरक समयमा फरक फरक विद्वानहरूले के गरेको पाइन्छ त, फरक ढङ्गले अर्थ्याएको पाइन्छ हैन। विषयवस्तुका रूपमा है, अनि त्यस पछाडि सिकाइ अनुभवको योजनाका रूपमा, अनि उद्देश्यका रूपमा, अनि त्यस पछाडि शैक्षणिक प्रक्रियाका रूपमा, यसरी चाहिँ विद्वानहरूले अर्थ्याएको पाइन्छ। अब यसलाई तपाईँले बुझ्नलाई हेर्नु त, सम्झिनलाई म सजिलो ट्रिक पनि सिकाउँछु। परम्परागत विषय भन्नुहोस् है, परम्परागत विषय भन्नुहोस्, अनि त्यस पछाडि अनुभवी है, अनुभवी डिवे भन्नुहोस् हो, उद्देश्यमा जोड दिने टायलर भन्नुहोस्, उद्देश्य केन्द्री भन्नु न ल, उद्देश्य केन्द्री टायलर भन्नुहोस्, छोटो बनाउँदा नै राम्रो हुन्छ है, उद्देश्य केन्द्री टायलर भन्नुहोस्। अनि त्यस पछाडि शैक्षणिक प्रक्रियामा जोड दिने, शैक्षणिक प्रक्रियामा जोड दिने को भन्नुहोस्, अलेक्जेन्डर र सेलर अनि अलेक्जेन्डर र सेलर अनि टावा। यति कुरा तपाईँले याद गर्नुभयो भने यो चाहिँ एउटा फर्मुलाका रूपमा रहन्छ। हेर्नु त, परम्परागत विषय अनुभवी डिवे भनेपछि विषयका रूपमा पाठ्यक्रमलाई लिने कुरा चाहिँ परम्परागत धारणा रहेछ है। यसले चाहिँ ज्ञानको सञ्चितलाई पाठ्यक्रमका रूपमा लिन्छ भन्ने कुरा बुझ्नुहोस्। अनुभवी डिवे, ल हेर्नु त, विद्यार्थीले हासिल गरेको अनुभवलाई नै पाठ्यक्रम लिने भन्ने अर्को अवधारणा जोन डिवेद्वारा अगाडि सारिएको भन्ने कुरा। उद्देश्यलाई मूल रूपमा चाहिँ जोड दिने र उद्देश्यका आधारमा अन्य तत्त्वहरू निर्धारित हुन्छन् भन्ने उद्देश्य केन्द्रित धारणा कसले, टाइलरले चाहिँ अगाडि सारेका हुन् पहिलोपटक भन्ने भयो। शैक्षणिक प्रक्रियामा जोड दिने अलेक्जेन्डर र सेलर अनि टावा भन्ने सम्झेपछि अनि तपाईँले शैक्षणिक प्रक्रियाका रूपमा लिने। पाठ्यक्रममा अनेकन चाहिँ प्रक्रिया हुन्छन्, उद्देश्य निर्धारणदेखि तपाईँको मूल्याङ्कन प्रक्रियासम्मका समग्र प्रक्रियालाई चाहिँ पाठ्यक्रमका रूपमा लिने काम अलेक्जेन्डर र सेलर अनि टावा। टावा भन्ने बित्तिकै त हिल्डा टावा यहाँहरूसँग परिचित नाम नै हो हैन। यति कुरा तपाईँहरूले चाहिँ ख्याल गर्नुभयो भने यो पाठ्यक्रमको परिवर्तित अवधारणा पनि सजिलैसँग बुझ्न सक्नुहुन्छ है। परम्परागत विषय, अनुभवी डिवे, उद्देश्य केन्द्रित टायलर, शैक्षणिक प्रक्रियामा जोड दिने अलेक्जेन्डर र सेलर अनि टावा, यो ढङ्गले साथीहरूले चाहिँ याद गर्नुहोला भन्ने मैले अनुरोध गर्छु। हस्, आजलाई मैले यति कुरा गरेँ र अर्को दिन फेरि म तपाईँहरूलाई पाठ्यक्रमको परिभाषा लगायत अरू नेपालको विद्यालय पाठ्यक्रमसँग सम्बन्धित कुराहरू क्रमैसँग अन्य भिडियोहरूमा मैले तपाईँहरूलाई सहजीकरण गर्नेछु। यो भिडियो चाहिँ सुरुदेखि हेर्नुभएको साथीहरूलाई चाहिँ मैले धेरै धन्यवाद दिन्छु। Thank you so much.